साइकलको चाहिँ यो बाइक स्पेसल्ली चाहिँ most EWS stage win bike हो क्या।
अनि यहाँबाट ट्रेलबाट चाहिँ फर्स्ट सिधै जम्प हान्नु भनेको है त। ल फर्स्ट जम्प। ओए ओए म्यान ओए
तिम्रो सबभन्दा सस्तो बाइकै 6200 6400बाट सुरु हुन्छ डलर।
ल
ओए ओए त्यसरी न कन्टेन्ट बनान होइन त।
क्यामेरा अन गरेको यो मान्छे लडिहाल्छ यार, क्यामेरा अन गर्नु साथ यसरी हान्नु पऱ्यो क्या,
ओ म्यान ओ ओ ओ
यत्तिको हान्नु पऱ्यो क्या होइन गाइस।
बधाई छ भाइ।
सो फाइनली है आज चाहिँ मैले नयाँ साइकल लिँदैछु 80, तर यो 80 SP 150 को बारेमा चाहिँ दाइले चाहिँ होइन फर्दर बवाल इन्फर्मेसन भन्नुहुन्छ है त। यहाँनिर चाहिँ हुनुहुन्छ राजेश दाइ, आरजे रिपोर्ट सबैजनाले चिन्नुहुन्छ होला है, वान अफ my biggest fan भनौँ है।
नमस्ते, नमस्ते, मेरो नाम राजेश मगर, एके आरजे रिपर, अनि I am a brand ambassador for the Yeti Cycles. अनि यति साइकल चाहिँ ओरिजिनली फ्रम USA Colorado, उनीहरूको चाहिँ फ्याक्ट्री चाहिँ गोल्डेनमा छ कोलोराडोमा। अनि I have been riding Yeti almost more than 12 years होइन। अनि यतिको लागि एम्बेसडर प्लस अब राइडर रेसर सबै हो। अहिलेसम्म राम्रै भइरहेछ। अनि यो बाइक चाहिँ 2020-22 मोडलको SP 150 भन्ने हो। सो अहिले यसको नयाँ भर्जन चाहिँ 160 भनेर निकालेको छ 2024देखि। सो 2023सम्म चाहिँ कन्टिन्यू थियो, त्यसपछि डिस्कन्टिन्यू भयो। अनि यो बाइक चाहिँ लार्ज साइज हो, अनि यसमा फ्लोट्याक्स 2 छ, अनि फक्स 36 फ्याक्ट्री सिरिज सबै, यसको इन्फिनिटी स्विच पनि फ्याक्ट्री सिरिजै हो। अनि त्यसपछि अब यति साइकलको चाहिँ यो बाइक स्पेसल्ली चाहिँ most EWS stage win bike हो क्या। यसले चाहिँ EWSको सबभन्दा धेरै स्टेज जितेको साइकल यो हो। अनि अब करेन्टली मैले चलाइरहेको चाहिँ SP 160 हो, यसको नयाँ भर्जन। अब यसको योभन्दा अलिकति अझै बेटर बनाएर उनीहरूले नयाँ निकालेको छ 2024देखि। अनि मसँग त्यो छ। अनि भाइको लागि चाहिँ यो, सो मैले चाहिँ भाइलाई फोर्क र फ्रेम दिएको, बाँकी चाहिँ भाइ आफैले बिल्डअप गरे, सो फुल्ली कस्टमाइज भनौँ।
फुल्ली कस्टमाइज
अनि त्यसपछि मसँग ल्यायो। अब I hope he loves it. अनि यति साइकल चाहिँ एकदम बुटिक ब्रान्ड हो, एक्सपेन्सिभ पनि छ होइन। अब यसको तिम्रो सबभन्दा सस्तो बाइकै 6200 6400बाट सुरु हुन्छ डलर। अब सबभन्दा सस्तो बाइकै त्यही हो भनेपछि हाई एन्ड भनेको अब 13,000 14,000सम्म जान्छ होइन। त्यो चाहिँ अब ब्रान्ड न्यूमा सबभन्दा हाई एन्डमा पर्छ। अब यो चाहिँ टर्क सिरिज हो। टर्क सिरिज भनेको चाहिँ उनीहरूको चाहिँ सबभन्दा फाइनेस्ट कार्बन अनि स्ट्रङ कार्बन हो। लाइट पनि हुन्छ प्लस स्ट्रङ पनि हुन्छ। अब अरू त के भन्ने, अब
अरू त यही हो होइन।
त्यो इन्जोय the ride bro. अब त्यो
अनि मैले हिजो बेलुका पनि राइड गरेँ होला होइन, राइड गर्ने बेलामा होइन पुरै अफ रोडहरू छ भने केही फिलै भइरहेको थिएन कि। हामीहरू राति 8 8:30 बजीसम्म हामीहरू होइन साइकल पिकअप गरेपछि त हुन्छ नि त नयाँ साइकल, त्यही भएर हामीहरू पुरै राइड गरेर यसो चेक गरेर होइन फुल्ली बवाल लाग्यो। अब फर्दर भिडियो चाहिँ होइन फुल ट्रेलमा बनाउँला है त।
चलाएपछि ल बधाई छ भाइ।
अनि ल हस् त Thank you. ल हामीहरू चाहिँ आइसकेको छौँ यहाँ बिन्दावासिनी ट्रेल। अनि यहाँबाट ट्रेलबाट चाहिँ फर्स्ट सिधै जम्प हान्नु भनेको है त। ल फर्स्ट जम्प। ओए ओए म्यान ओए क्या बच्चा यार, ठिक छ नि ओए। बसौँ बसौँ, धर्साइदियो यार।
चोट लागेको छैन। चिप्लो क्या माया,
म तिम्रो धारमा जम्प हान्न आँटेको थिएँ यार, झन् त चारो निस्किहाल्यो।
चिप्लो क्या।
बसौँ बसौँ एकैछिन यार। जम्प चाहिँ हल्का वाइल्ड हानेको थियो होइन, मेरो ठ्याक्कै यहाँतिर आएको थियो क्या सिधै। ल guys, this is the 80 cycle होइन। तपाईँहरूले जम्प त देखिसक्नु भयो होला, तर कन्ट्रोल चाहिँ बब्बाल गर्यो यार यसपालि। ल अब यसो हामीहरू चाहिँ अहिले यहाँ बिन्दावासिनी ट्रेल, अस्ति तपाईँलाई थाहा छ होला है, यहाँ चाहिँ रेस भएको ठाउँ, यो चाहिँ पुरै पहिलो पहिलो ओछा छ क्या। सब बाटो भयङ्कर चिप्लो छ कि मेरो यहाँ टायरमा, यो पुरै हेर्न सक्नुहुन्छ है, पुरै यहाँ मात्रै माटो छ क्या, पुरै डेन्जरै चिप्लो छ भनौँ। हिजो अस्ति पानी पनि पऱ्यो क्या डेन्जरै, पानी परेपछि त हुन्छ नि त, पानी परेपछि डेन्जरै आयो क्या, वाइल्ड भयो होइन। अनि पुरै माटो पनि राम्ररी बसेको छैन। अनि यहाँ छन् हाम्रो हरिदाई। हरिदाई, हरिदाईको चाहिँ होइन भयो नभनौँ होला, ल पछि आफै बुझ्नु होइन। ल मैले चाहिँ चेन्ज गरेको भनेको चाहिँ यो ऱ्याम्बो रोटर हो होइन, अगाडि पछाडि। पहिला चाहिँ म पछाडि मात्रै हालेको थिएँ, अगाडि पछाडि ऱ्याम्बो रोटर हाल्दैछु। अनि this is the my cycle. अघि न सानो इन्ट्रोमा देखिसक्नु भयो होला है, टिकटकतिर पनि बब्बाल भ्युज गएको छ क्या, 100 मिलियन अबभ पनि गएको छ होइन। तपाईँहरूले यसो चेकआउट गर्नु होला। ल एन्ड्रिकको अगाडि अगाडि, म एन्ड्रिकको पछाडि। स्लाइड गर्दै जान
तल पहिला तल म चाहिँ रोक्छु।
जान, जा जा, नधर न, जा सिधै।
ल
त हिँडाउँछस् क्या, मलाई थाहा छ।
हनुमान
यो म गएन भने पुरै हिँडाएर आउँछ अहिले यो सब बाटो नै।
अलिकति पछाडि जान्छ ल, म बिस्तारै जान्छु है त, म अहिले भन्दैन।
ल ल बिस्तारै जा, तेरो पछाडि म स्पिडमा आउँछु।
ल
स्लाइड गर, स्लाइड गर। ओइ ओइ ओइ, के गरिरह, के गरे भाइ? तैँले के गरे? उठ ल, हिँडौँ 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 हिँडौँ, त्यहीँबाट हिँड, त्यहीँबाट हिँड।
होइन, अब त घाउमा त्यही लाग्यो,
म यहाँ बिचमा के गरौँ के गरौँ यार, ओह्रालो छ, रातोमा त पुरै चिप्लो छ क्या फेरि यो हेर्नु है, माटो पनि बसेको छैन क्या यहाँनिर। ल हल्का पछाडि जाऊँ। ल ल ल लड्या लडै छ त, छोड छोड छोड, जा जा जा, म आउँछु। तपाईँहरूले देखिराख्नु भएको छ होला है, यो चाहिँ बिन्दावासिनी ट्रेल, होइन मैले भनिसकेँ होला है। यहाँनिर चाहिँ रेस भएको ठाउँ। अब एन्ड्रिक चाहिँ अगाडि त्यहाँ चिप्ले चिप्ले छ होइन। यसको चाहिँ एउटा फाइदा भनेको चाहिँ यो ट्युबलेस टायर पनि हो, अनि मोटो खालको छ क्या टायर, बब्बल हुन्छ। अब जाऊँ है त। आ चारो, यो फेरि एक्लै छ, जा नि त, मलाई तेरोमा धेरै ट्रस्ट छ।
मेरो अर्को ठाउँमा पनि घाउ हुन्छ।
म अहिले पछाडि छुट्यो भने त्यहाँ तेरो पछाडि को छ, लडिस् भने कसलाई के थाहा। खुट्टा पनि नटेक्न हिँडाउनु दिनँ भनेर खुट्टा चाहिँ पुरै टेकेर हिँडिरहेको छ कि। ल ब्रेक छोडिदे, चार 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 चार,
यो त नयाँ चिप्लो छ कि,
हान हान, जाऊ त्यति छ, केही छैन हो, हान्न बिसाइड जान, पछाडिको मात्रै जान, ब्रेक अगाडिको यति नहोला क्या,
ल अति चिप्लो छ कि, म खस्छु, चिप्लो भइरहेछ क्या। मैले अगाडिको छोएको छैन अघिदेखि।
जान, इजी सकिन्छ, इजी इजी पिजी छ, पछाडिको मात्रै है।
है ल ल
छोड, म तँलाई देखाउँछु कसरी हान्ने त, जा। यसमा बडी ब्यालेन्स मिलाउने हो क्या, खुट्टाको पोजिसन मिलाउनु पर्छ। ल हल्का तल जा त, तल म देखाउँछु। सो ल तपाईँहरू पनि हेर्नु होला है त। ल ल ल, यो मान्छे त हिँड्नै लड्छ त। आज यो ट्रेल ल्याएको गाह्रो भएछ जस्तो छ सबजनालाई, किनभने यो पुरै माटै माटो होइन, हिजो पनि पानी पऱ्यो क्या दिनभरि। Fast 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 fast, nice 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 slide बल्ल। सो तपाईँहरूले देखिराख्नु होला है, म चाहिँ हल्का बोल्न सकिरहेको छैन, यहाँ हल्का धेरै नै चिप्लो छ, यसलाई नि कन्ट्रोल गर्नु पऱ्यो नि त अगाडि। ल जा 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 जा, ओए झन् त त्यसले बचायो भन्न।
है, कस्तो ब्यालेन्स बिग्रियो नि त। म त्यो वर्ल्ड एउटै
अब केटाहरू यार के भन्नु म अब
म त ब्रेक पनि छोड्दैन हौ।
भयो, धेरै हाँस्नुहुन्न यार, फेरि केटा कमेन्टमा भन्ला यार आफ्नो साथीको हाँस्ने बेला लड्ने बेला नि हाँस्दै हाँसेछ, अघि म हाँसिरहेको छु कि यार यो लड्या देखेर।
पहिला पालि आउँदा यस्तो चिप्लो थिएन, कति चिप्लो जानुपर्छ।
ल जाम जाम जाम,
बिस्तारै आइज मानो।
ल फर्स्ट अगाडिको लिड दिउँ होइन, यसलाई स्वात्तै भेटिहाल्छ क्या। ब्रेक मात्रै कन्ट्रोल गर्ने हो, राम्रै हानौँ न। ल ल ल ल ल ल ल ल,
होइन कि यो मैले हानेँ कि मैले पहिला पालि हानेको थिएँ कि र
नो गाली है। ल त ल ल, तैँले हानेको थिइस् मलाई थाहा छ।
मैले पहिला
ल त उठ उठ उठ, यहाँ ढिलो भइसक्यो यार, यहीँ 10 भइसक्यो क्या।
नर्मल ब्रेक नहान्दा
तर त्यसलाई चाहिँ किन गाह्रो भन्नु पर्छ होइन, पछाडिको बुत्ता सुत्ता सब गइसकेको छ त्यो साइकलको। मेरो चाहिँ नयाँ बुत्ता छ, प्लस मेरो वान फिङ्गर ब्रेक हो क्या। त्यसको यो ठाउँमा ब्रेक राम्ररी लाग्दै लाग्दैन क्या। यतिको उकालो त सकिन्छ नि, जानु पर्यो। Fast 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 fast, double route बाटो छ है अब। तैँले बसे पोजिसन मिलाएको छैन चाक पछाडि। अहिलेदेखि किन लडिरह भनेको बसेको पोजिसन नै मिलाएको छैन तिर। यसलाई जान दिउँ है, मैले यसलाई चारचोटि हान्ने हो त बाँचिसक्यो हो। कसम यार, अर्को पालि यसलाई म अगाडि राख्दिनँ, गाह्रो हुँदो रहेछ यार। फेरि पछाडि कोही नभएर हो कि अहिले अगाडि राखेको सबजनाले। त्यो मैले त्यसलाई चाहिँ हिट लिइदिएको छु होइन, फर्स्टमा यो अगाडि गइसक्यो, म जानुपर्छ है त। यसलाई एकैछिन स्वात्तै भेटिहाल्छ क्या। यसलाई मैले 20-30 सेकेन्डको नै हिट लिइदिएको छु होइन।
म फेरि चिप्लेको छु।
Fast fast fast, nice nice nice, राम्ररी।
हेर न ल मेरो टायर, ल ल ल।
ल
मैले ब्रेक हानेको र नहानेको
ब्रेक हान्ने भनेको स्लाइड हान्ने हो क्या, तर स्लाइडिङ राम्ररी सिकेको छैनस् नि त। नलर है, यो बाटोमा कन्ट्रोल छैन भाइ। यो कताको जिम्नास्टिक हो?
म हान्दिनँ राम्रो
भन त, यो कताको जिम्नास्टिक हो?
लाडो छान्नु।
आज मोबाइल दिएको यार, मोबाइल दिएपछि लडे लडै छ। ल झन् त आइफोन चाहिँ ठिक छ यार केटोले। त्यस्तो भन्न खोजे होइन कि, मान्छे त ठिक छँदैछ मलाई थाहा भइसक्यो। अब मोबाइल पनि हेर्नु पऱ्यो नि त। ल दिपक दाइलाई अब कल गर्नु पऱ्यो। यो चाहिँ अब एकैछिन हिँडाउँछ होइन, ब्रेक पम्पै पुगेको छैन कि यसको।
म यता जाउँ।
जा त जा त। सो त्यो चाहिँ हिँडाएर जान्छ होइन उताको रोडको बाटो। फाइनली ट्रेलको इन्डतिर आइसकेँ।